FM 92.2 megahertz, Butwal FM 95.5 र रेडियो परासी FM 90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा अनुरोध छ। अध्यक्ष महेन्द्र, मोबाइल नम्बर 9847020718।
सज्जन वृन्दमा ज्ञानको दृष्टिकोणले सर्वोपरि, मुक्त महापुरुषको दृष्टिकोणले सर्वोपरि जो अवधूत हुनुहुन्छ र उहाँले जो भन्नुहुन्छ उहाँको बारेमा वर्णन गर्दछु, जुन संसारका सबैलाई सबैभन्दा काम लाग्ने कुरा हो। किनभने जो विश्व प्रसिद्ध अवधूत हुनुहुन्छ अर्थात् जो दत्तात्रेय हुनुहुन्छ, उहाँले जो गर्नुभयो, जो भन्नुभयो, जो उहाँले अनुभव गर्नुभयो, त्यो सबैका लागि सबैभन्दा प्रेरणादायी हो। किनभने मनुष्य जीवनबाट सदा परमानन्दमा परिणति भएको साक्षात् दृष्टान्त हो अवधूत। त्यसकारणले अवधूतको बारेमा अवधूत गीताबाट थाहा हुन्छ। त्यसमा अ ब धु त चारै अक्षरको त्यहाँ राम्ररी वर्णन भएको छ, जुन जान्नाले जान्नेहरूको परम कल्याण हुन्छ। जसरी हिजो अस्ति अ ब धुको बारेमा विस्तृत वर्णन गरिएको थियो, त्यसै गरी आज तको विषयमा विशेष वर्णन गर्दछु। अ ब धु तमा अन्तिम अक्षर त। तको अर्थ त्यहाँ भनिएको छ तत्त्व चिन्ताको धारणा गर्नु, तत्त्व चिन्ताको धारणा गर्नु अर्थात् तत्त्व स्वरूपको अनुभूति गर्नु। सबैको पारमार्थिक स्वरूप हो तत्त्व। त्यसकारणले तत्त्व जान्नु नै हो सबै कुरा जान्नु, जुन बारेमा अवधूतमा उल्लेख छ। त माने तत्त्वको धारणा लिनु, जसरी अवधूतले लिनुभयो, जसरी दत्तात्रेयज्यूले लिनुभयो। यो जो अर्थ हो तत्त्व, त्यो भनेको सत्य चित्त सुखरूप आत्मा रूपले रहिरहनु। सच्चित सुखरूप आत्मा, जो आत्मा हो, जो निर्मल आत्मा, जो एक आत्मा, जो एक अद्वितीय अखण्ड प्रकाश रूप जो आत्मा हो, जो परिपूर्ण हो, सनातन हो। यो सनातनको विषयमा हामीले जान्नै पर्ने हुन्छ। सनातन भनेको सधैँ सधैँ रहिरहने, सधैँ सधैँ रहिआएको, जो सधैँ रहिरहने हो त्यसैलाई लिनु हो सार्थकता। जो सधैँ सधैँ रहिरहन्छ, जसको अभाव कहिले पनि हुँदैन, जसको सद्भाव, जसको विद्यमानता सधैँ सधैँ छ, जुन परिपूर्ण रूपले छ, परमानन्दले छ, मोक्ष रूपले छ, मुक्त रूपले छ। त्यसकारण सनातनको विषयमा पशुपतिनाथको देश नेपालमा सनातनको विषयमा संविधानमा पनि उल्लेख छ। नेपालको संविधान भाग 4 मा त्यहाँ धर्मनिरपेक्षको विषयमा त्यहाँ व्याख्या गरिएको छ, जुन व्याख्या नेपालमा अरू देशमा जो निरपेक्षताको वर्णन गरिएको छ त्योभन्दा विशिष्ट भावको छ, अरू देशमा संविधानमा जो निरपेक्षता वर्णन गरिएको छ त्यो वर्णनभन्दा नेपालको संविधानमा जुन वर्तमानमा लागू छ त्यसको अर्थ विशिष्ट छ, अलौकिक छ, अतुलनीय छ, परिपूर्ण छ, समय सापेक्ष छ, हिन्दू राज्य अनुकूल छ। त के छ त्यो भाषामा भन्दाखेरि त्यो भाग 4 मा त्यसमा स्पष्टीकरण भन्ने शब्द पनि त्यहाँ थपिएको छ। संविधान बनाउँदाको बेला एउटा उग्र त्यहाँ विरोध झल्काइएको थियो, उग्र विरोध। अर्थात् यो यदि राखिँदैन भने हामी बनाउन दिँदैन। यसरी एउटा समूह बडो जोड तोडले अगाडि बढेको थियो र संविधान बन्नमा अप्ठ्यारो सिर्जना भइसकेको थियो। त्यो त्यति बेलाका समकक्षीले जान्नुहुन्छ यो कुरा। र संविधान निर्माताबाट त्यहाँ स्पष्टीकरण भनेर एउटा के थपियो भने सनातन भन्नाले परम्परादेखि चलिआएको धार्मिक सांस्कृतिक संरक्षण लगायत धर्म संस्कृतिको स्वतन्त्रता हुनेछ। यस्तो संविधानले ग्यारेन्टी गरिदियो र त्यो भिड पनि शान्त भयो। शान्त वातावरण संविधानको घोषणा हुन गयो, जुन आज नेपालमा लागू छ नेपालको संविधानको नामले। अर्थात् भन्न खोजेको के भने जो सनातन हो, जो शाश्वत हो, जो पहिलेदेखि चल्दै आइराखेको छ, त्यो ज्ञान हो, त्यो ब्रह्मविद्या हो, त्यो स्वरूप विद्या हो, स्वरूपानुभूतिको विद्या हो। सबैको अन्तस्करणमा, सबैको हृदयमा स्वतः जो विद्यमान छ, जो सबैको यथार्थ स्वरूप हो, जो संसारको शक्तिको स्रोत हो, सूत्र हो, त्यो हो सनातन स्वरूप। त्यसको साक्षात अनुभव गर्न सकिरहनु हो संसारका सबैको पूर्ण सफलता। त्यसको अर्थ हो सच्चित सुखरूप आत्माको साक्षात अनुभव गरिरह। सतचित सुख रूप आत्मा। आत्मा भनेको सच्चित सुख हो। सच्चित सुख भनेको शिवको अर्थ हो। शिवको अर्थ परम कल्याण। परम कल्याण भनेको सतचित सुख हो, भनेको जो सधैँ सधैँ रहिरहन्छ, जो सनातन हो, जो स्वयं प्रकाश हो, जो स्वतः आनन्द हो। यस्तो जो सच्चित सुख हो, यही सच्चित सुख रूपलाई भनिन्छ आत्मा। यो केवल आत्मा हो, निर्विकल्प आत्मा हो, एक आत्मा हो, परिपूर्ण आत्मा हो, असङ्ग आत्मा हो, साक्षी आत्मा हो, अधिष्ठान आत्मा हो। यस्तो अवधूतले धारण गर्नुभयो। यसलाई भन्छ स्वरूपानुभूति भनेको सबैको यथार्थ जो स्वरूप छ त्यसको साक्षात अनुभूति, निरन्तर स्वभावले अनुभव हो अनुभूति। अब यो जो छ स्वरूपानुभूति, यो हो यथार्थता, यो मौलिक हो, यो सनातन हो, परिपूर्ण हो। तर ध्याता बनेर ध्यानपूर्वक ध्येयमा लाग्नु यो असली बाटो होइन। त्यो यस्तो पनि त्यहाँ भनिएको छ। र यति बेला सबैले के बुझ्न पर्यो भने यो जो अभिव्यक्ति हो यो संसारमा अलौकिक हो, अतुलनीय हो। वर्तमानमा नेपाल भैरवामा जो यो प्रस्तुति भइराखेको छ, संसारले विचार गरोस्, यस्तो किसिमको प्रवचन दुर्लभ छ संसारमा, दुर्लभ। यो घमण्ड होइन, स्वाभाविक हो, उद्घोष हो, यो घोषणा हो, निर्विकल्प हो। यो संसारमा नेपालमा भैरवा क्षेत्र जुन छ र वर्तमानमा जो प्रस्तुति छ त्यो अतुलनीय हो संसारको लागि, दुर्लभ हो यो। किनभने यहाँ अवधूत जस्तो अत्यन्त सर्वोच्च जो ज्ञानवान हुनुहुन्छ उहाँको साक्षात वर्णन भइराखेको छ, साक्षात उहाँको अनुभूतिको वर्णन भइराखेको छ, जो निर्विकल्प हो। संसारले यो कुरा स्वीकार गरोस्, यथार्थतालाई स्वीकार गर्नुपर्छ। यथार्थ हो होइन भनेर विवेकपूर्वक संसारले यो प्रवचनलाई ध्यान दिएर सुनेमा हरेकले निर्णय गर्न सकिने हुन्छ। यो खुल्ला प्रस्तुति हो, त्यसकारणले यसलाई नजरअन्दाज गरेर, यसलाई बाइपास गरेर हिँड्नुबाट विद्वानको कल्याण हुँदैन। यथार्थलाई लिनु हो विद्वता, विद्वानको विशेषता। त्यो प्रस्तुति हो प्रमाण दुर्लभताको, अतुलनीयताको। किनभने हरेकको अन्तस्करणमा सचेतन छ, जो तटस्थ छ, जसबाट यथार्थता भित्रबाट नै हामी भन्न नै हुन्छ, त्यो हाम्रो हृदयले नै बोल्छ। हुनाले अब त्यहाँ के भनिएको छ भने स्वरूपानुभूतिमा नरहेर कृत्रिम कल्पित आगमा पाई ध्याता बनेर, एकजना ध्याता बनेर त्यसलाई चित्तपूर्वक आयास गरेर, अभ्यास गरेर, प्रयत्न गरेर ध्यान भनिन्छ। र ध्येय जो ध्याताबाट ध्यानपूर्वक जो ध्येय हो, जसलाई सोचेर ध्यान गरिरहिएको हुन्छ, त्यो त प्रयासयुक्त हो, तर स्वरूप त सनातन स्वाभाविक हो। अधिष्ठानलाई लिनु पर्यो। कृत्रिममा कतिसम्म बगिरहने, प्रयत्न साध्यमा कतिसम्म बगिरहने, जबकि प्रयत्नशील चित्तको नै स्थायित्व छैन, किनकि चित्त स्वतः कल्पित हो। कल्पितको प्रयासले अकल्पितलाई कसरी भेटाउन सक्छ? यो हो विद्वानहरूले बुझ्नुपर्ने कुरा। यथार्थलाई त आत्मसात गर्नु पर्यो नि, नत्र त छलकपट भइहाल्छ नि। त्यसकारणले ज्ञान त छलकपट रहित हो नि त, यथार्थता हो नि त। त्यसकारणले यो जो तीन विभाग छ, यो त्रिपुटी हो, यसमा बगेर यसको परिणाम त के हुन्छ भन्दाखेरि अनेक किसिमको चिन्ता हुन्छ। चिन्ताबाट ताप हुन्छ, तापबाट चेष्टा हुन्छ। यो त कहिले रोकिने, कहिले पनि रोकिन्न, किनभने चेष्टा गर्दासम्म चिन्ता रहिरहन्छ, चिन्ता गर्दासम्म वासना रहिरहन्छ, त्यही वासनाबाट जीवनलाई समाप्त गर्ने यही हो विद्वानको छाँटकाँट। चिन्तामा डुब्ने, पापमा पर्ने, समाधानलाई चेष्टा गर्ने, चेष्टा गरेर अनि चिन्तामा डुब्ने, अनि वासना भरिभराउ लिने, अनि मर्ने, त्यही संस्कार लिएर मर्ने। यो अभ्यासले त त्यो वासनाबाट मरण हुन आउँछ, खै त मुक्ति। त्यसैले अवधूतलाई जान्नु पर्यो, अवधूतलाई जान्नु पर्यो, तको अर्थ जान्नु पर्यो। त माने तकार, तकार माने तत्त्वज्ञान गर्नु। तत्त्वज्ञान गर्नु भनेको सच्चित सुखरूप आत्मालाई आत्मसात गरेर अनुभूति सधैँ सधैँको लागि स्वतः गरिरहनु, जो सधैँ सधैँको हृदयमा सधैँ विद्यमान छ। यो परिपूर्णता, यथार्थता। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएमबाट, रेडियो परासी एफएमबाट, बुटुल मुक्ति एफएमबाट, भलपतान सिजन एफएमबाट। यो मुक्तिप्रद संस्था अखण्ड स्वर केन्द्रबाट प्रस्तुति हो। प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैतपट्टि सरस्वतीबाट। अहिले 15 मिनटको समय समाप्त भएको छ।